खोटाङमा यो वर्ष 1 अर्ब 35 करोड बढीको अलैँची उत्पादन भएको छ। जिल्लाको 1064 हेक्टरमा 542.64 मेट्रिक टन अलैँची उत्पादन भएको हो। कृषि ज्ञान केन्द्र खोटाङका कृषि अर्थविज्ञ दीपक चौहानका अनुसार 542.64 मेट्रिक टन अर्थात् 13,566 मन अलैँची उत्पादन भएको हो। प्रतिमन 1 लाख रुपैयाँको दरले हिसाब गर्दा 1 अर्ब 35 करोड 66 लाख रुपैयाँ बराबरको अलैँची उत्पादन भएको चौहानले सुनाएका छन्।
खोटाङ जिल्लामा अलैँची चाहिँ हजुरको 542.64 मेट्रिक टन जो चाहिँ हाम्रो 1064 हेक्टर क्षेत्रफलमा लगाइएको थियो, त्यो चाहिँ लगभग लगभग हजुरको मनको कुरा गर्दाखेरि चाहिँ 13,566 मन उत्पादन भएको तथ्याङ्क आएको छ। र चाहिँ त्यो 13,566 मन चाहिँ लगभग 1 अर्ब 35 करोड 66 लाख बराबरको उत्पादन भएको आकलन कृषि ज्ञान केन्द्रले गरेको छ।
सबैभन्दा बढी अलैँची केपिलासगढी गाउँपालिकामा उत्पादन भएको छ। उक्त पालिकाका कृषि शाखा प्रमुख कृष्ण बस्नेतका अनुसार केपिलासगढी गाउँपालिकामा 366 हेक्टरमा 445 मेट्रिक टन उत्पादन भएको छ। यसबाट 22 करोड 25 लाख हुने बस्नेतले सुनाएका छन्। उक्त गाउँपालिकामा गत वर्ष 25 करोड रुपैयाँको अलैँची निकासी भएको बस्नेतले जनाएका छन्। खोटेहाङ गाउँपालिकामा 45.57 मेट्रिक टन अलैँची उत्पादन भएको छ। उक्त गाउँपालिकाको 110.2 हेक्टरमा अलैँची उत्पादन भएको गाउँपालिकाका सूचना अधिकारी रोशन पौडेलले सुनाएका छन्। उक्त गाउँपालिकामा गत वर्ष 42.08 मेट्रिक टन अलैँची उत्पादन भएको पौडेलले जनाएका छन्। खोटेहाङ गाउँपालिका 3 साव कटारेका बलजित राईले यो वर्ष अलैँचीबाट 56,50,000 आम्दानी गरेका छन्। त्यस्तै साव कटारेका वडाध्यक्ष जेफर राईले पनि यसै वर्ष अलैँचीबाट 36 लाख कमाएका छन्। उक्त वडाबाट मात्रै यो वर्ष 7 करोड रुपैयाँको अलैँची निकासी भएको वडाध्यक्ष राईले सुनाएका छन्। साकेला गाउँपालिकामा 80 हेक्टरमा 22 मेट्रिक टन अलैँची उत्पादन भएको कृषि शाखा प्रमुख हेमन्त राउतले बताएका छन्। त्यस्तै दिप्लुङ सुइसुमा गाउँपालिकामा करिब 310 मन अलैँची उत्पादन भएको कृषि शाखा प्रमुख एलबी मगरले बताएका छन्। ऐसुलखर्क गाउँपालिकामा 21 हेक्टरमा 9.5 मेट्रिक टन उत्पादन भएको गाउँपालिकाले जनाएको छ। यातायातको सुविधाका कारण व्यवसायीहरू मार्फत घरैमा अलैँची बिक्री हुने गरेको किसानहरूले बताएका छन्। किसानले यो वर्ष प्रतिमन 85,000देखि 1,05,000 रुपैयाँसम्ममा ठेकेदारलाई अलैँची बेचेको नेपाल अलैँची व्यवसायी महासंघका केन्द्रीय सचिव प्रेम कुमार राईले बताएका छन्। नेपालको अलैँची भारतको ट्रेडमार्कबाट कारोबार गर्नुपर्ने बाध्यताले गर्दा भारतीको अनुकूलतामा मूल्य घटबढ हुने गरेको राईले जनाएका छन्।